परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर, हामी सबलाई प्रेम गर्ने परमेश्वर, हामी सबको पापलाई धोएर पखालेर पवित्र बनाएर स्वर्गमा लानलाई प्रतिज्ञा गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा जतिजना यहाँहरू जुममा, फेसबुकमा अनि त्यस्तै गरी युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा हामीलाई फलो गरिरहनुहुने सम्पूर्ण प्रिय मित्रहरूलाई, प्रियहरूलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि परमेश्वरले हामीलाई यो शीतलको बिहान दिनुभएको छ र परमेश्वरको वचन हामीले सुन्नलाई र परमेश्वरको वचन सुनेर हाम्रो हृदयलाई पवित्र बनाउनलाई र परमेश्वरको नजिकको सम्बन्ध कायम गर्नलाई परमेश्वरले आज तपाईँलाई र मलाई बोलाउनु भएको छ। आमेन। र आज त्यो कामको लागि परमेश्वरले आज बिहान हामीसँग बोल्दै हुनुहुन्छ परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट। आज यूहन्नाको पुस्तकबाट हामी हेर्नेछौँ 10 अध्याय। 10 अध्यायको आज हामी 1 देखि 6 सम्म हामी हेर्नेछौँ। प्रियजन, आजको वचन 127औं भागमा आज हामी हेर्नेछौँ परमेश्वरको वचन र 1 देखि 6 सम्मको भाग हेर्दै गर्दा हामी दुई पोइन्टबाट आज हामी चर्चा परिचर्चा गर्नेछौँ। 1 पददेखि 2 पदसँगलाई पहिलो पद, पहिलो खण्ड, पहिलो पोइन्ट लिएको छु भने बाँकी दोस्रो भागलाई दोस्रो पोइन्टको रूपमा चर्चा गरिनेछ। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ असल र झुट्टा गोठालोहरूमा भिन्नता। असल गोठालो र झुट्टा गोठालो कसरी छुट्याउने र असल गोठालो र झुट्टा गोठालो भनेर प्रभु येशूले कुन परिप्रेक्ष्यमा भन्नुभयो भन्ने कुराहरू हामी आज हेर्नेछौँ। प्रियजनहरू, 1 देखि 2 पदमा यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। प्रियजनहरू, यहाँनिर हामीले हेर्दै गर्दाखेरि विचार गर्नुपर्ने कुरा के छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन। फेरि हेर्नुहोस् है, भेडा गोठको ढोकाबाट भित्र पस्दैन, त्यसको मतलब त्यहाँ एउटा मात्रै ढोका छ र चाहिँ के भनेदेखि गोठालो चाहिँ त्यो ढोकाभित्रबाट पस्छ, तर ढोकाभित्रबाट नपस्ने अन्तैबाट पस्ने अर्को पनि गोठालो छ। र त्यो गोठालो कस्तो हो भन्ने कुराहरू हामी हेर्दछौँ। र त्यो बेलामा भेडा गोठको ढोका भन्नाले के भन्न खोजिएको अथवा कस्तो किसिमको ठाउँमा भेडाहरूलाई थन्क्याउँथे, रातिको समयमा राख्थे, दिउँसो त चरणमा राख्थे, तर दिउँसो राति कसरी राख्थे र कहाँ राख्थे र कसरी तिनीहरूले के भनेदेखि आफ्नो भेडालाई चिन्थे त गोठालोहरूले, र भेडाले गोठालोलाई कसरी चिन्थे, कस्तो परिपाटी थियो त्यो बेलामा, कस्तो चलन थियो त्यो बेलामा, त्यो चलनलाई लिएर प्रभु येशूले देखाउनु भएको वचन हामी हेर्नेछौँ। प्रियजनहरू, आज यहाँ पहिलो पोइन्टमा त्यसैले भनेको छ, येशू साँचो गोठालो, येशू साँचो गोठालो। साँच्चै नै साँचो साँचो म भन्छु भनिकन प्रभु येशूले यहाँ भन्न सुरु गर्नुभएको छ। किन छाप्रोबासको चाडको समयमा प्रभु येशूलाई त्यहाँ धेरै नै धेरै नै मानिसहरूले के भने लखेटिराखेको, यानि कि तर्क वितर्क गरिराखेको, त्यो सबै कुराहरूलाई चिर्दै मानिसहरूलाई आफू को हो भन्ने कुराहरूको बारेमा वचन प्रचार प्रभु येशूले गरेर आफू नै मसाया हो भन्ने कुराहरूको प्रमाणित गरिसक्नु भएको अवस्थामा तैपनि मानिसहरू जति फारसीहरू छ, मन्दिरका पुजारीहरू छन्, धर्मी मान्छे हुँ भन्ने मानिसहरू छन्, उनीहरूले प्रभु येशूको के गरिराखेका छन् त भन्दाखेरि विरोध गरिराखेका छन्। उनीहरूको आँखा परम्परागत छ। प्रभु येशूले नयाँ शिक्षा ल्याइसक्नुभयो, आफू नै को हो भन्ने कुराहरू प्रमाणित गरेर देखाइदिनु भएको अवस्थामा पनि प्रियजनहरू उनीहरूले विश्वास गरेका छैनन्। यसको मतलब त्यहाँ दुई प्रकारका चाहिँ के भनेदेखि गोठालोहरू पाइँदछ। एउटा चाहिँ धार्मिक अगुवाहरू, अर्को चाहिँ प्रभु येशू। दुई प्रकारका गोठालाहरूको कुरा प्रभु येशूले गर्नुभएको छ। ती धार्मिक अगुवाहरूले पनि जसले प्रभु येशूको विरोध गर्छन्, ती विरोध गर्ने, प्रभु येशूको विरोध गर्ने पनि त धार्मिक अगुवा हुन्, अनि यता येशू पनि त अगुवा हुनुभयो।
त्यसै गर्दाखेरि दुईटा अगुवामा के भिन्नता छ भनेर प्रभु येशूले त्यही बेलाको भेडा गोठाको गोठलाई लिएर, भेडा गोठलाई को सम्बन्धलाई लिएर एउटा दृष्टान्त प्रभु येशूले बताउनु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। र प्रभु येशूले भन्नुभएको कुरा के छ भने साँचो साँचो म भन्दछु भनेर भन्नुभएको कुरा के छ भने हामी यो कुरा मत्तीको 28:20 पनि हामी पाउँदछौँ। साँचो साँचो म तिमीहरूलाई भन्दछु भनेर पटक पटक प्रभु येशूले साँचो साँचो म भन्छु, म झुटो बोल्दैन भनेर पटक पटक प्रभु येशूले भन्नुभएको छ। प्रियजन, प्रभु येशूलाई यहाँ एउटा के कुराको सङ्घर्ष चलिराखेको छ भने मानिसहरूलाई मैले भनेको कुरा पत्यार लागिराखेको अवस्था छैन, तर म सत्य हुँ, मैले साँचो बोल्छु, म सत्यवादी हुँ अथवा म कहिल्यै झुटो बोल्दिनँ भन्ने कुरा मानिसहरूलाई बुझाउनको लागि प्रभु येशू आफै परमेश्वर भएर पनि मानिसहरूलाई बुझाउनको लागि, वचन बुझाउनको लागि, आफू को हो भन्ने कुराहरू राम्रोसँग बुझोस् भन्नको लागि प्रभु येशूले साँच्चै साँच्चै म तिमीहरूलाई भन्छु भनेर प्रतिज्ञा गरिकन, एक किसिमले भन्ने हो भने कसम खाइकन प्रभु येशूले भन्नुभएको छ। के भन्नुभएको छ त भन्दा गोठालोको कुराहरू गर्नुभएको छ। यसको मतलब म साँच्चै साँच्चै भनेर भन्छु भन्नुको मतलब के हो भनेदेखि प्रभु येशूले निश्चित रूपमा भन्नुभएको छ, यानि कि निश्चय दिएर भन्नुभएको छ, यानि कि उहाँले त्यसलाई फोकस गरेर भन्नुभएको छ। यानि कि प्रभु येशूले के गर्नुभएको छ त्यहाँ मानिसहरूलाई कि जुन प्रभु येशूले भनेको वचनहरू एकदमै राम्रोसँग सुनुन् भनेर भन्नुभएको छ। यसको मतलब के भन्नुभएको छ? साँच्चै साँच्चै म तिमीहरूलाई भन्छु भन्नुको मतलब के हो भने मेरो समय अब धेरै छैन, म जान लागेको छु, साँच्चै साँच्चै तिमीहरूलाई भन्दछु, सुन न हो सुन, म जाँदै त छु भनेर भन्ने एउटा भावमा प्रभु येशूले त्यो मुडमा प्रभु येशूले भन्नुभएको छ। नत्र भनेदेखि म साँच्चै साँच्चै तिमीहरूलाई भन्छु भनेर भन्नुपर्ने किन कारण पर्यो? त्यो कारण किन पनि पर्यो अर्को त भन्दा मानिसहरूको दिमाग कमजोर छ, हृदय कमजोर छ, के त बुझ्न चाहँदैनन् कि त बुझेर पनि विश्वास गर्न चाहँदैनन्। त्यसले गर्दा प्रभु येशूले म कहिल्यै झुटो बोल्दिनँ, म कहिल्यै झुटो बोल्दिनँ, किनभने म पिताबाट आएको हुँ भनेर उहाँले पटक पटक भनिसक्नु भएको छ। पिताबाट आएको म परमेश्वरको पुत्र भएर कहिल्यै झुटो बोलौँला त? प्रभु येशूले यसरी भन्नुभएको कुराहरू तिमी किन विश्वास गर्दैनौ, किन सुन्दैनौ, साँच्चै नै म सत्य कुरो बताइरहेको छु भनेर प्रभु येशूले आफ्नो जुन वचन छ त्यो वचनलाई सिल लगाउँदै हुनुहुन्छ, छाप लगाउँदै हुनुहुन्छ कि मैले बोलेको वचन साँच्चै हो वचन हो, मैले बोलेको वचनमा कुनै पनि प्रकारको मिसावट छैन। प्रभु येशूले यो कुरालाई फोकस दिइरहनु भएको छ। र उहाँले अनि बताउनुहुन्छ, अगाडि के बताउनुहुन्छ त भन्दाखेरि दुई प्रकारको गोठालोको बारेमा बताउनुहुन्छ। दुई प्रकारको गोठालोको बारेमा कस्तो हो त भन्ने कुराहरू उहाँले बताउँदै गर्दा चोर र डाकाले ढोकाको सट्टा अन्य तरिकाले भेडाको ढोकामा प्रवेश गर्छ। अब त्यो बेलामा के त भन्दाखेरि प्रियजनहरू, त्यो बेलामा धेरै मानिसहरूले भेडा पाल्दथे, धेरै मानिसहरूले भेडा पाल्दथे। अहिले धेरै भेडा पाल्ने चलन छैन, यहाँ पनि धेरै छैन। अब तपाईँलाई म अलिकति बुझाउन कोसिस गर्छु। धेरै मान्छेहरूको आफ्ना आफ्ना भेडा हुन्थे, आफ्ना आफ्ना भेडाका आफू आफू गोठाला हुन्थे। जस्तो मेरो भेडाको गोठालो मै हो भने अर्को भेडाको गोठालो अर्कै हो, अर्को भेडाको गोठालो अर्कै हो। घर घरका भेडा हुन्थे, घर घरका भेडा हुन्थे। दिनभरि उनीहरू आफ्ना आफ्ना भेडा गोठालो भेडा चराउनलाई जङ्गलमा लान्थे, चौरमा लान्थे, चराएर ल्याउँथे। राति कहाँ राख्ने? धेरै भेडाहरू छ, राति कहाँ राख्ने? अनि उनीहरूले के गर्थे भने प्रियजनहरू, एउटा ठुलो ठाउँमा घेरा लगाएर, बार लगाएर, एउटा चाहिँ कम्पाउन्डिङ गरेर एउटा ठाउँ बनाएको हुन्थ्यो। त्यही ढोक, त्यही चाहिँ भेडा गोठ जुन हुन्छ त्यसलाई भेडा गोठ भन्थ्यो। त्यहाँ चाहिँ मानिसले भेडा राति राख्ने गर्थे। त्यो भेडा गोठमा एउटा मात्रै ढोका हुन्थ्यो, एउटा मात्रै ढोका हुन्थ्यो। हो, त्यो ढोकाभित्र चाहिँ के भने भेडा पसाइदिन्थे। मतलब कि मेरो भेडा पनि त्यहीँ पसाइदियो, अर्काको भेडा पनि त्यहीँ पसाइदियो, सबै भेडा राति चाहिँ मिसिएर राख्थे। कहाँ त भन्दा एउटा ठुलो कम्पाउन्डमा, एउटा ठुलो भेडा गोठालोमा, सानो सानोमा होइन, तर त्यो भेडा गोठालोको चलन त्यो बेला त्यस्तो थियो। आफ्नो आफ्नो घरमा भेडा गोठालो भन्दा पनि एकै ठाउँमा, छुट्टै ठाउँमा। तर मलाई विचारमा यो आफ्नो आफ्नो घरमा राख्नुभन्दा पनि त्यसरी राखेको चाहिँ राम्रो नि होइन। एकै ठाउँमा हुन्छ भेडाहरू एकै ठाउँमा हुन्छ। अनि भेडा अब घर घरमा हुँदाखेरि अलिक फोहोर पनि हुन्छ होला, के हुन्छ होला, त्यो एकै ठाउँमा प्रियजनहरू राख्ने त्यो बेला नै चलन थियो। र ती सबै भेडाहरू राख्ने, सबै भेडाहरू, सबैका भेडाहरू राख्ने ठाउँ चाहिँ एउटै हुन्छ, ढोका एउटै थियो। र दिनभरि चलाएर चराएर उसले ल्याएको भेडा पनि त्यही ढोकाबाट भित्र हुल्दिन्थ्यो, उसले ल्याएको भेडा पनि त्यही भेडाबाट हुल्दिन्थ्यो, आफ्नो आफ्नो भेडा हुल्दै आफू। अनि त्यसपछि ढोका बन्द गरेर उनीहरू घर जान्थे। अनि त्यसपछि भोलिपल्ट को कति बेला भेडा गोठालो आउँथ्यो, भेडा गोठालो आइसकेपछि त्यहाँ के हुन्थ्यो भनेदेखि भेडा गोठालो चाहिँ ढोका खोलेर ढोकामा उभिन्थ्यो। जब भेडा गोठालो ढोकामा उभिन्थ्यो, भेडा के ढोका खोलेर, अनि तब के हुन्थ्यो त भन्दा त्यहाँ त अनि उसले बोलाउँथ्यो आफ्नो के भनेदेखि भेडाहरूलाई बोलाउँथ्यो, आवाज दिएर बोलाउँथ्यो। अब भित्र त छासमिसे भेडाहरू छन् नि त, कसका छन् कसका छन् नि होइन, तर त्यहाँबाट ढोकाबाट बोलाउँथ्यो, ए मेरो भेडा फलानु आऊ आऊ चर्न जाउँ भनेर बोलाउँथ्यो, आवाज दिन्थ्यो। आवाज दिइसकेपछि उसको आवाज सुनेर, सुन्न त सबैले सुन्थे, त्यहाँभित्रको भेडा सबैले सुन्थे, तर भेडाहरूले के पत्ता लगाउन सक्थे भने यो चाहिँ मेरो गोठालोको आवाज हो। अनि जसले उसको आवाज पहिचान गर्थे त्यो मात्रै भेडा ढोकातिर आउँथे र बाहिर निस्किन्थे। अनि त्यसपछि उसलाई चराउन लाने चलन थियो प्रियजन। अरू भेडा आउँदैनथे। यसको मतलब के हो त भन्दाखेरि यसरी ढोकाहरू चाहिँ के भन्छ ढोका जन साँच्चैको भेडा गोठालो चाहिँ के छ भने ढोकामा आएर बोलाउँथ्यो, तर चोरहरू चाहिँ के गर्थे त भन्दा त्यो भेडाको गोठाबाट भित्र पस्दैनथे, अरू ठाउँबाट भित्र पसेर के गर्थे त भन्दा भेडालाई लान्थे, चोरेर लाने गर्दथे। प्रियजनहरू, यस्तो कुराहरू चाहिँ त्यो बेलामा थियो। यसको अर्थ के हो त भन्दाखेरि प्रियजनहरू, उचित तरिकाले प्रवेश गर्ने ढोका त्यहाँ एउटा छ, तर भेडाहरूको बिचमा उभिएर सबैजना त्यसरी आउँदैनन्, कोही त अर्कै तरिकाले आउँछन् है भेडा गोठालो बनेर। त्यस्तै गरिकन प्रियजनहरू हो, धार्मिक नेताहरू परमेश्वरका मानिसहरूले त्यहाँ भनिएका जुन भेडाहरू छन्, भेडाहरू माझ ती धार्मिक भनेका नेताहरू के छन् भनेदेखि के भन्छ भनेदेखि ढोकाबाट कराएका छैनन्, झ्यालबाट कराएका छन्। झ्यालबाट कराएका छन् भनेको मतलब के हो त भन्दा ढोकाबाट कराएका छैनन् भन्नुको मतलब ढोकाबाट आफ्नो भेडाहरूलाई बोलाएका छैनन्, तर झ्यालबाट कराएका छन्, झ्यालभित्र पसेर कराएका छन्, भेडालाई जबरजस्ती गरेका छन्, तानेका छन्, लुचेका छन्। प्रियजनहरू, यस्तो किसिमको अवस्था चाहिँ त्यहाँ छ। भन्नुको अर्थ के हो त भन्दा प्रभु येशूले भन्न खोजेको के हो, वैधानिक भेडा र अवैधानिक भेडा, वैध भेडा र अवैध भेडा, अथवा चाहिँ बाइबलीय भेडा र अबाइबलीय भेडा। भन्नुको मतलब के हो त भन्दा त्यस्तो अगुवा जसले साँच्चै नै ढोकाबाट बोलाउँछ आफ्नो भेडाहरूलाई, साँच्चै नै भेडाहरूले उसलाई चिन्छन्, तर चाहिँ अरूले के त भन्दाखेरि ढोकाबाट बोलाउँदैनन्। त्यो ढोका नै साँच्चैको ढोका नै जुन होइन, त्यो चाहिँ कुन चाहिँ हो त? त्यो झ्याल के हो? त्यो छाना के हो? त्यो चाहिँ के भनेदेखि भेडा गोठालो गोठाभित्र गोठभित्र पस्ने जुन चोर बाटो चाहिँ कुन चाहिँ हो त भन्ने कुराहरू यहाँ चाहिँ प्रभु येशूले भन्न खोज्नु भएको कुरा के छ भने व्यक्तिगत स्वार्थको लागि भित्र पसेका मानिसहरू अथवा व्यक्तिगत स्वार्थको लागि मण्डली खोलेर मानिसहरूलाई के भनेदेखि मेरो भेडा भनेका मानिसहरू, अथवा धार्मिक हुँ भन्नको लागि, पपुलारिटीको लागि, पदको लागि मानिसहरूले के भने मिसन गर्ने मानिसहरू, राजनीतिक सम्बन्ध कायम गर्नको लागि, राजनीतिक किसिमले आफ्नो आफ्नो चाहिँ के भनेदेखि अभिष्ट पुरा गर्नको लागि के भन्छ भनेदेखि मिसन गर्ने मानिसहरू, औपचारिक शिक्षा यानि कि के भनेदेखि म यति पढेको छु र उति पढेको छु, मैले मात्रै यो के भनेदेखि औपचारिक जानेको छु भएर त्यो चाहिँ के भने ज्ञानको घमण्डको ढोकाबाट पसेका मानिसहरू। त्यसो भए महत्वाकांक्षा बोकेका मानिसहरू, भ्रष्टाचार गर्ने मानिसहरू, जो चाहिँ त्यस्तो मानिसहरू जो मिसन गर्छन् त्यस्तो मानिसहरूलाई चाहिँ के भनेदेखि अर्कै ठाउँबाट ढोकाबाट नआएका मानिसहरू भन्दछन्। अब जो ढोकाबाट आउँदैन त्यो कहाँबाट आउँछ अरे त? ढोकाबाट। ढोका के होइन त? मिसनको ढोका के होइन त भन्दा राजनीतिक अभिष्ट पुरा गर्नको लागि गरिने मिसन, औपचारिकताका लागि गरिने मिसन, महत्वाकांक्षा पुरा गर्नको लागि गरिने मिसन, आफू भ्रष्टाचारी छ, भ्रष्टाचारी भए तापनि गरेको मिसन, आफू चाहिँ के भने विभिन्न कामहरू गल्तीहरू गरिरहन्छ, धार्मिक हुँ भनेर गरिने मिसन, त्यस्तै गरिकन विभिन्न प्रकारका व्यक्तिगत अभिष्ट पुरा गर्नको लागि गरिने मिसन, यस्ता मिसनहरू गरिने चाहिँ जो के हुन्छ भने अगुवाले नै गर्छन् नि होइन।
भेडाहरू त जता आइज त्यतै भन्छ। त्यस कारणले गर्दा यस्तो प्रकारले मिसन गर्ने मानिसहरूले कहाँबाट पसेका छन् त भेडा गोठभित्र भन्दाखेरि ढोकाबाट होइन, झ्यालबाट हो, अरे चोर बाटोबाट हो, अथवा चाहिँ के भने त्यहाँ सुरुङ खनेर हुन सक्छ, अथवा चाहिँ पर्खाल नागेर गएको हुन सक्छ। यस्तो किसिमको कुराहरू चाहिँ भनिएको छ। त्यस्तो मानिसहरू चाहिँ के हो त होइन त भन्दाखेरि वैधानिक ढोका, वैधानिक गोठालो होइन, वैधानिक होइन, अवैधानिक हुन्, अथवा तिनीहरू चाहिँ अबाइबलीय हुन् भनेर चाहिँ यहाँ प्रभुले भन्नुभएको छ। तर यहाँ ढोकाभित्र पस्ने व्यक्ति भेडाको गोठालो हो भनेको मतलब के हो त? ढोकाभित्र पस्ने, ढोका जो ढोकाभित्रबाट पस्दैन त्यो चाहिँ के रहेछ? मैले तपाईँलाई बुझेँ, राजनीतिक आदि इत्यादि कुराहरू छ, अभिष्ट पुरा गर्ने, आफ्नो महत्वाकांक्षा पुरा गर्नको लागि मिसन गर्ने यस्तो मान्छेलाई भनेको हो, जो चाहिँ त्यो बेलामा यहुदी धार्मिक अगुवाहरूले जुन प्रकारको व्यवहार गर्थे, मानिसहरूलाई आफ्नो क्याप्चरमा राख्थे, जबरजस्ती गर्थे। तर चाहिँ ढोकाबाट भित्र पस्ने व्यक्ति भनेको को हो त भन्दाखेरि एउटा मात्रै ढोका छ है त्यहाँ, फेरि हेर्नुहोस् ढोका दुईटा हुँदैन, भित्र चाहिँ विभिन्न प्रकारका के भनेदेखि विभिन्न गोठालोहरूका चाहिँ के भनेदेखि भेडाहरू थुनेर राखेको छ। अब भोलिपल्ट बिहान चराउनलाई लाने बेला भएको छ। त मेरो भेडा भित्र छ भनिसकेपछि ऊ किन झ्यालबाट पस्छ? मेरो भेडा भित्र छ भनिसकेपछि ऊ किन चाहिँ के भने चोर बाटोबाट भित्र पस्छ र? उसको के छ त भन्दा नियम के छ भने यो मानिसको भेडाहरू भित्र छ भन्ने कुराहरूको प्रमाणित गर्नको लागि उसले मुख्य ढोकामा आउनु पर्यो, किनभने ढोका एउटै छ। त्यो ढोकामा आएर ढोका खोल्नु पर्यो, ढोका खोलेर उसले त्यो आवाज दिनु पर्यो। अनि उसले कस्तो आवाज दिनु पर्यो भने प्रेमपूर्वक आवाज दिनु पर्यो, बोलावट दिनु पर्यो। अनि यो किसिमको चाहिँ के भनेदेखि भेडा गोठालोले आवाज दिने कामहरू गर्ने कहाँबाट त भन्दाखेरि मुख्य ढोकाबाट, अर्थात् मुख्य ढोका त्यहाँ एउटै छ। परमेश्वरले सधैँ आफ्ना मानिसहरूलाई वैध तरिकाले आउनेहरूलाई डोर्याइयोस्, खुवाइयोस्, सुरक्षित गरियोस् भन्ने चाहनुहुन्छ। ढोका त्यहाँ एउटा भएको कारणले गर्दा, एउटै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ के छ भने ढोकाहरू भनेको छैन, ढोका भनेको छ। त्यो ढोका भनेको के हो त भन्दा यूहन्नाको 10:9 हामीले स्पष्ट हुन्छ, त्यो ढोका भनेको प्रभु येशू मात्रै हुनुहुन्छ, किनभने एउटा छ, सिङ्गल छ, दुईटा ढोका छैन त्यहाँ, एउटा मात्रै। किनभने त्यो बेलाको चलनै के थियो त मानिसहरूले ढोका या बेलुका भेडाहरू राख्नको लागि बनाइएको ठाउँको एउटा मात्रै ढोका हुन्थ्यो प्रियजन। त्यो चलन, त्यहाँको चलनलाई प्रभु येशूले टपक्क टिपेर त्यही दृष्टान्त बनाएर प्रभुले चाहिँ के भने उदाहरणका रूपमा त्यो ढोका चाहिँ वास्तविक ढोका चाहिँ त्यो को ढोका चाहिँ के हो त भन्दा म नै हुँ। यसको मतलब के हो त भन्दा प्रियजनहरू, त्यो वरिपरि चाहिँ कम्पाउन्ड घेरेर राखेको जुन राति ल्याएर ढोका के भन्छ भेडा ल्याएर विभिन्न प्रकारका गोठालोहरूले ल्याएर एकै ठाउँमा ल्याएर राख्ने जुन भेडा गोठालो छ, त्यो भेडा गोठालो चाहिँ के देखाउँदै हुनुहुन्छ प्रभु येशूले, जसको एउटै मात्रै ढोका छ, त्यो चाहिँ स्वर्ग हो। स्वर्ग घरहरूबाट छुट्टै राखिएको छ, यसको मतलब संसारबाट छुट्टै राखिएको छ प्रियजनहरू। त्यो चाहिँ सबैजना त्यहीँ लगेर हुलिनेछ र प्रियजनहरू, अनि यो चाहिँ के भनेदेखि एउटा ढोकाबाट मात्र भित्र पसाउन पाइन्छ, एउटा ढोकाबाट मात्र बाहिर निकाल्न पाइन्छ, मात्र एउटा ढोका छ। त्यसकारण जो कोही त्यही ढोका येशू ख्रीष्ट रूपी ढोकाद्वारा अगुवाहरू प्रवेश गर्दैन र भेडाको गोठमा चोर र लुटेराहरूको रूपमा अन्तबाट आउँदछ भने त्यस्ताहरूदेखि होसियार हुनुपर्छ भनेर चाहिँ यहाँ परमेश्वरले भन्नुभएको छ। र ऊ येशू ख्रीष्टद्वारा प्रवेश गर्नुपर्छ भनेर भनिएको छ। र येशूद्वारा प्रवेश गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो महत्वाकांक्षाबाट प्रवेश गर्ने होइन, आफ्नो लोभबाट प्रवेश गर्ने होइन, आफ्नो आरामबाट प्रवेश गर्ने होइन प्रियजनहरू, त्यस्तै सुविधा आनन्द प्राप्त गर्नको लागि मिसन गर्नको लागि गर्ने होइन। अनि तर चाहिँ के भने भिडबाट अलग भएर कसरी गर्नु पर्यो, आफ्नै ज्ञानबाट होइन, तर कसबाट पस्नु पर्यो, साँच्चैको ढोकाबाट भएर पस्नु पर्यो। त्यो साँच्चैको ढोका भनेको कुन ढोका हो त भन्दा प्रभु येशू हो। त्यो प्रभु येशू रूपी ढोका भनेको के हो? परमेश्वरको वचन भएर भित्र पस्नु पर्यो। यसको मतलब के हो त? मिसनमा परमेश्वरको वचनद्वारा गर्नु पर्यो। परमेश्वरको वचनलाई नै के भनेदेखि अलिकति पनि तल र माथि नगरिकन सेवा दिनु पर्यो, मिसन दिनु पर्यो, आफ्नो भेडाहरूलाई के भनेदेखि नाम काडी काडिकन बोलाउनु पर्यो प्रियजन। यस्तो किसिमले चाहिँ के भनेदेखि प्रभु येशूले के भनेदेखि हामीहरूलाई चाहनुहुन्छ। तर त्यो बेलामा कस्तो अवस्था थियो त हेर्नुहोस् त। त्यो बेलामा चाहिँ के भने विभिन्न येशूद्वारा पस्न चाहन्थे त त्यहाँका मानिसहरू, त्यहाँका अगुवाहरू, अथवा येशूलाई विश्वास गरेर पस्न चाहन्थे त?
अथवा येशूलाई विश्वास गरेर मिसन गर्न चाहन्थे त? अथवा येशूको वचनद्वारा पसेर भित्र त्यो मिसन गर्न चाहन्थे त? अथवा येशूको वचनद्वारा मानिसहरूलाई आफ्नो कब्जामा ल्याउन चाहन्थे त? चाहँदैन थिए। उनीहरू त परम्परावादी, परम्परा, ज्ञान धेरै छ, सिप धेरै छ, अधिकार हामीलाई धेरै छ, हामी जे पनि गर्न सक्छौँ, सभाघरबाट पनि निकालिदिन सक्छौँ, तिमीहरूलाई हामी बहिष्कार पनि गर्न सक्छौँ, तिमीहरूलाई हामी अपहेलना पनि गर्न सक्छौँ, हाम्रो अधिकार छ, हाम्रो आफ्नो तरिकाले चल्छौँ। सभाघरमा विभिन्न प्रकारका निर्णयहरू हुन्छन्, ती डिसिजनको मार्फतबाट हामी चलाउन सक्छौँ, तिमीहरूलाई कारवाही गर्न सक्छौँ। तर उनीहरूले भनेका छन् त हामी परमेश्वरको वचनद्वारा तिमीहरूमा सेवा गर्छौँ भनेर भनेका छैनन्। त्यसै कारण प्रभु येशूले के भन्नुभएको छ भने मद्वारा अथवा त्यो ढोकाद्वारा आउनु पर्दछ भनेको मतलब वचनद्वारा, परमेश्वरको वचनद्वारा मात्रै मिसन गर्नु पर्दछ। त्यसकारण मण्डलीमा आफ्नो तौर तरिकाहरू भित्र्याउनु हुँदैन। यहाँ चाहिँ म के भन्न लाग्दै थिएँ भनेदेखि मेरो मनमा के आयो त भन्दाखेरि एउटा अङ्ग्रेजीमा के भनाइ छ भनेदेखि church are to disciple the nation, church are to disciple the nation, but nation is discipling the church, nation is discipling the church. भन्नुको मतलब के हो? नेसन भनेको के हो? संसार। चर्चलाई एउटा अधिकार दिएको छ। त्यो अधिकार चाहिँ के हो त भन्दा परमेश्वरको वचनले सुशोभित गरिएको छ, परमेश्वरको वचन दिएको छ चर्चलाई, त्यो मण्डलीलाई। अनि परमेश्वरले नै त्यो शक्ति दिनुभएको छ, त्यो अधिकार दिनुभएको छ। परमेश्वरले भन्नुहुन्छ यो शक्ति र अधिकार प्रयोग गरेर संसारलाई चेला बनाऊ, संसारलाई चेला बनाऊ। तर अहिले के भइरहेछ धेरै हेर्नुहोस् त, संसारले चर्चलाई चेला बनाइराखेको अवस्था छ, संसारले चेला बनाइराखेको छ अवस्था चर्चलाई। यसको मतलब के हो त भन्दाखेरि चर्चले संसारलाई चेला बनाएको भए के हुन्थ्यो त भन्दाखेरि जस्तो समाजलाई भनौँ, चर्चले समाजलाई चेला बनाएको भए के हुन्थ्यो? समाज एउटा चर्च जस्तो जस्तो हुन्थ्यो। नैतिकता, प्रभु येशूमा विश्वास गर्ने, कतिले नगर्लान् केही छैन, तर मिलापमा रहने, कसैको खुट्टा नतान्ने, प्रार्थनामय समाज हुन सक्थ्यो नि त एउटा चर्चको कारणले। तर चाहिँ के त भन्दा त्यो हुन सक्यो त? सकेन। तर त्यसको उल्टो के भयो त भन्दाखेरि प्रियजन, चर्चभित्र के भयो? संसारको परिपाटीहरू पस्यो। के पस्यो त भन्दाखेरि अनि के भन्छ पस्यो त भन्दाखेरि के भने आराधनाको अगुवा भएको छोरी थिए, त्यसपछि आएर के भने अक्रिस्चियनसँग भागी। अनि त्यसपछि 2-3 महिनाको अनुशासनको कारबाही त अनि त्यसपछि मिलिहाल्छ नि, सबै सेटल हुन्छ। उसलाई के छ र? भागी भनेपछि कसले चर्च कसले बनायो त? कसले चेला बनायो? त्यस्तै गरिकन प्रियजनहरू चर्चभित्र के हो त भन्दा लडाइँ झगडा सुरु भयो, तेरो र मेरो सुरु भयो। चर्चभित्र के भयो? भेटी गर्दाखेरि कोही चाहिँ के भने च्यातिएको भेटीहरू आउन थाल्यो, त्यो के भएको? अनि त्यसपछि आएर के भयो? आफ्नै अगुवाको खुट्टा तान्ने भयो, त्यो खुट्टा तान्ने, भेटीमा गडबड गर्ने, अनि त्यसपछि अर्को अविश्वासीसँग पहिला जाने, आदि इत्यादि कुराहरू कहाँबाट आयो? कुन शिक्षाबाट? चर्चभित्र पस्यो। सांसारिक कुरा होइन र त्यो, पापमय कुरा होइन र त्यो, कतिपय कुराहरू। तर त त्यस्तो हुनुपर्ने त थिएन। त्यसैले गर्दा प्रियजनहरू, हामी आफ्नै तरिकाले चर्च चलाउन खोज्यौँ, त्यो ढोकाबाट हामी पसेनौँ, प्रभु येशूको वचनद्वारा हामी पसेनौँ भनेदेखि हामीलाई के हुन्छ भनेदेखि संसारले नै हामीलाई के गरिदिन्छ त भन्दाखेरि चेला बनाइदिन्छ। हिजो म एउटा ठुलै प्रार्थना सभा थियो, म त्यहाँ गएको थिएँ, जाँदै थिएँ, गएको थिएँ। म धेरै मान्छेहरूसँग बोल्नमा अलिक कमजोर पनि भइरहेको थिएँ। गएँ, बसेँ, घाम पनि भइरहेको थियो, बसेँ, एकदम प्रार्थना गर्न मन लाग्यो। प्रार्थना त्यो भित्र पुरै हल भरिएर बाहिर पनि हल भरि, बाहिर पनि भरिसकेको थियो। म बाहिर बसेँ, केही एक दुईजना चिनेको साथीहरू थिए, विद्यार्थी पनि थिए, एक दुईजना आएका, बसेँ, प्रार्थना गरेँ। म कोहीसँग पनि बोलिनँ प्रायः जसो, अ अ ह ह ए भने अरे, त्यति धेरै तर्क पनि गरिनँ, तर प्रार्थना गरिराखेँ। जबकि भित्रबाट प्रार्थना आराधना भइराखेको थियो, प्रार्थना गरिरहेको थिएँ, तर मेरो कानमा चाहिँ विभिन्न कुराहरू चाहिँ खेलिराखेको थियो, मतलब सुनिराखेको थिएँ मैले। म चाहिँ के भने त्योबाट हटेर म एक्लै बस्न खोजिराखेको थिएँ, तर ठाउँ थिएन, मान्छे थुप्रै थिए। अनि त्यहाँ आराधना भइराखेको थियो, प्रार्थना भइराखेको थियो, चङ्गाइको प्रार्थना भइराखेको थियो। मानिसहरू चाहिँ त्यो आरामसँगले आनन्दसँगले प्रार्थना गर्नुपर्ने, एक मनको हुनुपर्नेमा मानिसहरू आफ्नो व्यवहारका कुराहरू भन्दै थिए, आफ्ना राजनीतिका कुराहरू भन्दै थिए, गल्याङ र मल्याङ भन्दै थिए, अनि कोही चाहिँ कस्तो गर्मी हो छ्या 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 भन्दै थिए, कोही के भन्दै थिए, कोही के भन्दै थिए। त्यो सबै कुरा मेरो कानमा राखेको थियो, मलाई प्रार्थना गर्नलाई डिस्टर्ब जस्तो भइराखेको थियो, तर पनि म एकदम घोप्टे परेर प्रार्थना गरिराखेको थिएँ, कानासी थुनेको जस्तो गरेर प्रार्थना गरिराखेको थिएँ। एकदमै आवाजहरू त्यस्तो किसिमको आइरहेको थियो एकातिर, अर्कातिर भित्रबाट ठुलो आवाजले के भनेदेखि माइकबाट चाहिँ आराधनाको स्वरहरू पनि आइरहेको थियो, प्रार्थनाको आइराखेको थियो। त्यहाँ एउटा चाहिँ के भने सङ्घर्ष जस्तो भइराखेको थियो प्रियजनहरू। अनि आज मैले विचार गरेँ प्रियजनहरू, हामी किन चाहिँ त्यहाँ आएका छौँ? साँच्चै नै प्रार्थना गर्न आएका छौँ कि एउटा जात्रा भर्न आएका छौँ? साँच्चै नै त्यहाँ चाहिँ मलाई गर्मी भयो, अत्तरिका कस्तो बस्ने ठाउँ भनेर कमेन्ट गर्न आएका छौँ कि साँच्चै नै प्रभुलाई, प्रभु येशूको नाउँमा घुँडा टेक्न आएका छौँ? प्रियजनहरू, आज हाम्रो बिचमा पनि धेरै कुराहरूमा अनि मैले महसुस गरेँ कि church are to disciple the nation. चर्चले चाहिँ यस समाजलाई नै चेला बनाउनु पर्ने कुरा थियो, तर चाहिँ के भनेदेखि समाजले नै चेला बनाइसकेको रहेछ चर्चलाई। किनभने यतिको चाहिँ प्रोग्राम भइराखेको छ, प्रार्थना भइरहेको छ, मानिसहरू किन आफ्नो आफ्नो कुरा गरिरहेछन्, किन आफ्नो आफ्नो कुरा तर्क गरिरहेछन्, किन किन कमेन्ट गरिरहेछन्, किन चाहिँ आफ्नो मात्रै स्वार्थको कुरा गरिरहेछन्, किन राजनीतिको कुरा गरिरहेछन्? यो प्रार्थनाको समयमा मलाई यस्तो किसिमको विचार आयो, मैले कसैलाई पनि केही भनिनँ, तर मैले प्रार्थना गरिराखेको थिएँ प्रियजनहरू। यसबाट मैले के पत्ता लगाएँ भने प्रियजनहरू, अब ढिलो भइसकेको छ, अब परमेश्वरको वचनबाट मात्रै मिसन गर्न ढिलो भइसकेको छ प्रियजनहरू। आज चर्चका विश्वासीहरू प्रियजनहरू विश्वासी हो, तर प्रियजनहरू वचनबाट डिसाइपलिङ गर्न आवश्यक धेरै नै भइसकेको अवस्था छ, हतार भइसकेको अवस्था छ। नामधारी मात्रै, जस्तो हामीले अमेरिका अनि लन्डनतिर अरू देशतिर कतिपय ठाउँहरूमा हामी क्रिस्चियन त लेख्छन्, तर उनीहरू खासमा क्रिस्चियन होइन, येशू मन पनि पर्दैन, मतलब पनि छैन, उनीहरूको रिलिजनको रूपमा मात्रै, धर्मको रूपमा मात्रै क्रिस्चियन लेख्छन्। तर हेर्नुहोस् त, कतिपय विदेशीहरू नेपालमा आयो भने टिका पनि लगाइहाल्छन्, अनि त्यसपछि मन्दिरको प्रसाद दियो भने खाइ पनि हाल्छन्, ओ thank you thank you भन्दै। अनि यहाँका मानिसहरूले ओ उनीहरूले त खान हुने, यहाँ हाम्राहरू चाहिँ ढोँगीहरू खान नहुने भनेर भनिहाल्छन् प्रियजनहरू। जो आत्मिक रूपले हुर्किएको छ त्यो अर्कै हुन्छ, जो चाहिँ के अरे परम्परागतले हुर्किएको छ त्यो छुट्टै हुन्छ। आज हामी परमेश्वरको वचनद्वारा मानिसलाई आत्मिक बनाउनु पर्छ। त्यस्तो गोठालाको मात्रै प्रभु येशूले के गर्नुभएको छ त भन्दा आह्वान गर्नुहुन्छ प्रियजनहरू। त्यसैले भन्नुहुन्छ प्रभु येशूले दोस्रो यो पहिलो पोइन्टमा भन्छ येशू नै साँचो गोठाला हुनुहुन्छ, येशूद्वारा मात्रै हामीले काम गर्नुपर्नेछ प्रियजनहरू। त्यसै दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि प्रियजनहरू, 3 देखि 6 सम्मलाई दोस्रो पोइन्टमा लिएको छु। 3 देखि 6 पोइन्टमा यसरी पदमा यसरी भनिएको छ, ढोकेले उसको लागि ढोका खोलिदिन्छ, भेडाले उसको स्वर सुन्छन्, उसले आफ्ना भेडालाई नाउँ काडी काडी बोलाउँछ अनि तिनलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकाल्छ, ऊ तिनीहरूको अघि अघि हिँड्छ, भेडाहरूले उसलाई पछ्याउँछन् किनभने तिनीहरूले उसको स्वर चिन्छन्। तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन् किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। प्रियजनहरू, कतिपय मानिसहरूले यो कुरा हामी पनि बुझ्दैनौँ, म पनि बुझ्दैन थिएँ पहिला पहिला। अलि अध्ययन गर्दै गएपछि, जब मनन गर्दै गएपछि परमेश्वरको वचन अलिकति बुझ्नलाई कोसिस भइराखेको छ प्रियजनहरू। अनि त्यो बेलामा प्रभु येशूले जुन दृष्टान्त भन्नुभयो, उनीहरूकै सिचुएसन, उनीहरूकै अवस्थाको दृष्टान्त भन्नुभयो। उनीहरूकै घरमा भेडा पालेको छ, उनीहरूले नै लगेर भेडा राखेका हुन्छन्, त्यही दृष्टान्तलाई प्रभु येशूले प्रयोग गरेर भन्नुभएको छ। आज प्रभु येशूले भन्नुभएको दोस्रो पोइन्ट, दोस्रो कुरा चाहिँ के हो त भन्दा दोस्रो पोइन्ट भनेको छ भेडा र तिनीहरूको गोठालोको सम्बन्ध। भेडा र तिनीहरूको गोठालोको सम्बन्ध। प्रियजनहरू, भेडा र तिनीहरूको गोठालोको सम्बन्ध। यहाँ हिजोकै कुरा गरौँ, किनभने प्रभु येशूले पनि त्यही समय अनुसारकै उदाहरणहरू दिने गर्नुहुन्थ्यो। हिजोको कुरा गर्दाखेरि त्यहाँ म प्रार्थना जब गर्दै थिएँ पछिबाट अनि अब प्रोग्राम अलिक सिद्धिन सिद्धिन लागिसकेको थियो। अनि मैले त्यहाँ भाइलाई भने, त्यहाँ जो अगाडि हुन्थ्यो पास्टरै हो, अनि त्यसो भए जाने होइन, अब म त जान्छु हौ, अलिकति अब जानु पर्यो घर। अब हुन्छ हुन्छ जानु। अनि म चाहिँ यहाँ मेरा साथीहरू को को आएका छन् उनीहरूलाई समेटेर गाडीमा हालिदिएर अनि म र मेरो श्रीमती मोटरसाइकलमा आएका छौँ, अनि हामी पनि जान्छौँ, एकैछिन समेट्न टाइम लाग्छ, हजुर चाहिँ अगाडि अगाडि जाँदै गर्नु भएर उनले भनेपछि मैले विचार गरेँ कि साँच्चै नै त्यो भन्नुको मतलब चाहिँ यहाँ आजको एउटा उदाहरण बन्न सकेको छ प्रियजनहरू। उसले चाहिँ के भनेको त भन्दा, मेरा भेडाहरू छन्, मैले नै समेटेर उनीहरूलाई हिँडाउनु पर्छ, उनीहरूको अघि अघि म जानुपर्छ, बसमा हालिदिनुपर्छ, अनि म अघि अघि मोटरसाइकलमा जानुपर्छ। हेर्नुहोस् है, भन्नुको मतलब के हो त भन्दाखेरि उनीहरूलाई म बसमा हालिदिन्छु। त्यहाँनिर आएर सौरामा भएको जुन प्रोग्राम थियो, उनीहरू त्यहाँ आएका छन्, बस छैन, बस खोज्नुपर्छ, बस खोजेर तिनीहरूलाई म बसमा हालिदिन्छु। उनीहरू बसमा सबैजना बस्यौ त, बस्यौँ पास्टर बा भनिसकेपछि अनि उसो भए हामी अगाडि लागौँ त, अगाडि लागौँ, ल हामी अगाडि लाग्यौँ भन्दा मोटरसाइकल त बसको पछाडि जाँदैन नि त, मोटरसाइकल त अघि अघि जान्छ। अनि त्यसपछि हामी बसको अघि अघि जानुपर्नेछ गुरुबा भनेपछि अनि ल त बाबु त्यसै गर्नु, गुड पोइन्ट भने मैले। अनि त्यसपछि म फर्केर आएँ। यसको मतलब के हो त भन्दाखेरि प्रियजन, त्यो बेलामा पनि प्रभु येशूले त्यही भन्नुभएको। के भन्नुभएको त भन्दाखेरि जब त्यहाँ चाहिँ भेडा गोठ हुन्छ, ठुलो भेडा गोठ हुन्छ, त्यसभित्र विभिन्न मानिसका भेडाहरू राखेका हुन्छन् अथवा विभिन्न भेडाका ग्रुपहरू त्यहाँभित्र मिसिएर बसेका हुन्छन्। अनि त्यो मिसिएर बसेकाहरूबाटका चाहिँ भेडाहरू विभिन्न मानिसका, अनि त्यसपछि एक एकजना पालो पालो गरी मानिस आउँछ, अनि त्यसपछि ढोकामा उभिएर कराउँछ, आफ्नो आफ्नो भेडाहरूलाई बोलाउँछ। अनि त्यसपछि उसले आफ्नो भेडा गन्ती पनि गर्छ, नामबाट भन्छ। अनि त्यसपछि आएर तिनीहरू आउँछन्। अनि त्यसपछि त्यही भेडाहरूलाई के गर्छ उसले, ढोका खोलेर अनि त्यो भेडाहरूलाई के गर्छ, धपाएर, उनीहरूलाई धपाएर पछि पछि आफू जाँदैन, तर चाहिँ के गर्छ भनेदेखि भेडाको आओ अब ल जाउँ भनेर अघि अघि हिँड्छ प्रियजनहरू। अनि त्यसको पछि पछि लागेर भेडाहरू हिँड्छन्। तपाईँले हाम्रो नेपालमा पनि हेर्नुभयो भने भेडा गोठको भेडाहरू कति हिँडाउने क्रममा अगाडि अगाडि को हिँडेको हुन्छ, गोठालो त हिँडेको हुन्छ, पछाडि पछाडि त हिँड्दैन प्रियजनहरू हो। त्यस कारणले गर्दा कस्तो त भन्दाखेरि प्रियजनहरू हो, जसलाई चाहिँ के प्रेमसँग पालिएको छ अनि उनीहरू चाहिँ गोठालोको अघि पछि पछि हिँड्छन्, जसलाई प्रेमसँग पालिएको छैन पछाडिबाट कुट्दै हिँड्नुपर्छ। जस्तो गाईबस्तुलाई हिँडाउने हो भनेदेखि गाईबस्तुसँग मान्छेको त्यति राम्रो सम्बन्ध हुँदैन, कतिपय त हुन्छ। त्यसै कारणले गोरुलाई चाहिँ खेतमा लानु पर्यो भनेदेखि पछि पछि आउँछ, आउँदैन। ऊ त आफूले हलो बोकेको छ, पछि पछि आउँदैन। हलो बोक्ने मान्छे पछि हुन्छ, गोरु अघि हुन्छ, चुट्दै लानुपर्ने हुन्छ। ऊ जान मानेको हुँदैन, म जान्न, त चाहिँ धोकेबाज होस्, मलाई त्यहाँ चाहिँ जोताउन लगेको होस् भनेर जान मान्दैन, पछाडि कुट्दै लानुपर्छ। तर भेडाहरू त्यस्तो हुँदैन, भेडाहरू चाहिँ तिमी पहिला हिँड न, हामी पछि पछि आउँछौँ भनेर भन्छ। अनि जब भेडाहरू अघि अघि हिँड्छ प्रियजनहरू, अनि के भन्छ, गोठालो अघि अघि हिँड्छ अनि भेडा पछि पछि आउँछ। भेडाको यस्तो किसिमको चलन हुन्छ प्रियजन, अरूभन्दा भेडाहरू फरक खालको पशुहरू हो। अब यहाँनिर के त यो वचनले के भनेको त भन्दा कसको लागि चाहिँ ढोका खोलिन्छ त भन्दा येशूले भन्नुभएको कुरा के भने आत्मिक चित्रमा उहाँले बोलिरहनु भएको छ कि भेडाको गोठ खोरको ढोकामा एउटा ढोका राखिन्थ्यो, जसले को आउँछ को जान्छ भनेर त्यही ढोकाबाट हेर्न मिल्थ्यो। ढोका राख्ने साँचो गोठालो भनेर चिनिन्थ्यो ढोकामा आउने चाहिँ, अनि उसलाई चाहिँ उचित रूपमा प्रवेश गर्न दिइन्थ्यो। त्यो ढोकाबाट चाहिँ त्यो ढोका अगाडि हुन्थ्यो, त्यसबाट चोर पस्न सक्दैन थियो, किनभने त्यहाँ अरू पनि मानिसहरू हुन्थ्यो, ओपन हुन्थ्यो, यानि कि सबैले देख्ने ठाउँमा हुन्थ्यो। अनि त्यही ठाउँमा आफ्नो भेडा भएको साँच्चैको गोठालो मात्रै आएर त्यो ढोकामा आएर आफ्नो भेडाहरूलाई बोलाउन सक्थ्यो। यसको मतलब प्रभु येशूले के भन्नुभयो त भन्दाखेरि जो मानिस मद्वारा मात्रै आफ्नो भेडाहरूलाई बोलाउन सक्छ, आफ्नो भेडाहरूलाई बोलाउन सक्छ मद्वारा मात्रै। त्यसकारणले गर्दा प्रियजनहरू, त्यो किसिमको जुन भेडा गोठालोहरूले बोलाउने ठाउँ जुन ढोका थियो, त्यो ढोका चाहिँ के त त्यो साँच्चैको गोठालोको लागि मात्रै खोलिन्थ्यो, साँच्चैको ढोकाको लागि, साँच्चैको गोठालोको लागि मात्रै। त्यस्तै आज पनि प्रियजनहरू हामीले हेऱ्यौँ भनेदेखि हामी साँच्चैको गोठालो छ भने मात्रै प्रभु येशूले हाम्रो लागि ढोका खोलिदिनुहुन्छ। साँच्चैको गोठालो होइन भने ढोका खोल्दैन। प्रभु येशूले त्यो स्वर्गको ढोका खोल्नु हुने छैन, अर्थात् आशिष दिनु हुने छैन। गोठालोले नै आफ्ना भेडाहरूलाई त्यसपछि त्यहाँ गएपछि के हुन्छ, यो ढोकामा चाहिँ के भने यो चाहिँ अब यो गोठालो हो है भनेर भनिसकेपछि ढोका खुल्यो। ढोका खुलिसकेपछि के भयो त भन्दा उसले आफ्ना भेडाहरूलाई बोलायो। त्यो बेलामा के चलन थियो भने भेडाहरूलाई नामले बोलाउने चलन थियो। हरेक भेडाको नाम हुन्थ्यो, हरेक भेडाको नाम हुन्थ्यो र हरेक भेडालाई बोलाउने चलन चाहिँ थियो प्रियजनहरू।
गोठालोले तिनीहरूलाई के गर्थ्यो त भन्दा बोलाउँथ्यो। बोलाइसकेपछि आफ्नो नाम काटेर बोलाइसकेपछि भेडाहरू नधक्काइकन नडराइकन कहाँ कहाँ पर, अब ठुलो छ नि त गोठ त, अरू थुप्रैका मानिसहरू छन् त्यहाँ, तर चाहिँ के भन्दाखेरि कहाँ कहाँ घुम्दै जाँदा साथीहरूसँग बातचित गर्दै जाँदा पल्ला छेउ पल्ला छेउ वल्ला छेउ पनि पुगेका होलान्। अनि आफ्नो नाम सुन्ने बित्तिकै त्यहाँ चाहिँ के भनेदेखि पल्ला छेउबाट मेरो नाम चाहिँ मेरो मालिकले मेरो गोठालोले बोलाउनु भयो, म ढोकातिर जानुपर्छ भनेर मानिसहरू के भन्छ भेडाहरू त्यो ढोकातिर आउने गर्दथे। अनि त्यसपछि आएर ढोकातिर आउने गर्दथे अनि त्यो गोठालो र भेडाको भेट हुन्थ्यो। प्रियजनहरू, त्यस्तै गरिकन प्रियजनहरू जो चाहिँ के भने परमेश्वरमा आउन चाहन्छ त्यो गोठालो त्यो के भन्छ भेडा अनि त्यसपछि गोठालोपट्टि आउँदछ। भन्नुको मतलब प्रियजनहरू, जो मानिस हामीहरू विश्वासीहरू हौँ, प्रभु येशूको स्वर चिनेपछि प्रभु येशूतिर जान्छौँ। जब हाम्रो र प्रभु येशूको सम्बन्ध नजिक छ भने प्रभु येशूको स्वर हामी चिन्दछौँ, नत्र भने चिन्दैनौँ। हामीसँग घोडा, कुकुर, गाईको नाम छ। त्यस्तै गरी पूर्वी क्षेत्रमा त्यो इजरायलको एरियामा भेडाहरूको पनि नाम हुन्थ्यो। भनेको मतलब के हो त भन्दाखेरि प्रियजनहरू, सबैले नामको दाबी गरेर बोलाउँदथे। यसमा के भने यो सुसमाचारको हिसाबमा नै हामी हेऱ्यौँ भने प्रभु येशू गोठालो हुनुहुन्छ भने प्रभु येशूका भेडा को थिए त त्यो बेलामा? प्रभु येशूले भेडाहरूलाई नाम बोलाइ बोलाइ बोलाउनुहुन्थ्यो। यसरी भन्नुहुन्थ्यो, फिलिप, मरियम, थोमस, सिमोन, त्यस्तै गरिकन यसरी चाहिँ प्रभु येशूले आफ्नो भेडाहरूलाई बोलाउनुहुन्थ्यो। उनीहरू स्वर सुन्ने बित्तिकै आउँथे, तिनीहरूलाई बाहिर निकाल्नुहुन्थ्यो। बाहिर निकालेर उनी हिँड तिमीहरू भन्नुहुन्न थियो, आफू चाहिँ अगाडि जानुहुन्थ्यो, उनीहरू पछाडि पछाडि आउँथे। जसरी चाहिँ के भनेदेखि भेडा चाहिँ के भनेदेखि चर्न लाँदाखेरि गोठालो अगाडि अगाडि हिँड्छ अनि भेडाहरू चाहिँ पछाडि पछाडि हिँड्छन्। अनि त्यसपछि भेडालाई चाहिँ गोठालोले राम्रो ठाउँमा लगेर चराउँछ। ठिक त्यस्तै गरिकन प्रभु येशूले पनि हामीहरूलाई के गर्नुहुन्छ भनेदेखि मलाई पछ्याउ भन्नुहुन्छ। प्रियजन, हामी हाम्रो गोठालोलाई पछ्याउनु पर्छ। जब हामी गोठालोलाई पछ्याउँछौँ भनेदेखि मात्रै हामी के गर्छौँ भने राम्रो चरणमा पुग्छौँ अथवा स्वर्गमा पुग्छौँ। प्रियजन, हामीले हाम्रो गोठालो को भनेर चिन्नुपर्छ। गोठालो कसरी चिनिन्छ त भन्दा उहाँको स्वरबाट चिनिन्छ। उहाँको स्वर भनेको के हो? उहाँको वचनबाट चिनिन्छ। उहाँको वचन भनेको के हो? प्रभु येशूको बोलावट हो। प्रभु येशूको वचन आज हामीले राम्रोसँग बुझेका छैनौँ भने मलाई प्रभु येशूले बोलाएको हो कि चोरले बोलाएको भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ प्रियजनहरू? थाहा पाउन सकिँदैन नि। त्यसले गर्दाखेरि के भने हामी परमेश्वरको वचन राम्रोसँग बुझ्यौँ भने अनि परमेश्वरले मलाई मेरो गोठालोले बोलाएको भन्ने कुरा चाहिँ के भनेदेखि थाहा पाउँछ। त्यसैले दोस्रो पोइन्टमा के भन्छ, भेडा र तिनीहरूको गोठालोको बीचमा सम्बन्ध यस्तो सम्बन्ध हुनुपर्छ कि उसले खोक्ने बित्तिकै, उसले बोलाउने बित्तिकै थाहा पाउने हुनुपर्दछ। प्रियजनहरू, थाहा पाउने हुनुपर्छ। भेडाहरूले गोठालोको आवाज चिन्ने हुनुपर्छ। कति बेला चिन्छन् त भन्दा जति बेला धेरै राम्रोसँग सम्बन्ध छ, नजिकको सम्बन्ध छ, अनि मात्रै चिन्दछन्। हाम्रो पनि त्यस्तै गरिकन प्रभु येशू हाम्रो गोठालो हुनुहुन्छ। उहाँसँगको हाम्रो सम्बन्ध कायम गर्न, नजिकको सम्बन्ध कायम गर्न, उहाँको आवाज सुन्न, अनि त्यसपछि के गर्नुपर्छ, उहाँको वचनमा हामी के हुनुपर्छ, धेरै पटक उहाँको वचनलाई हामीले अध्ययन गर्नुपर्छ, धेरै पटक उहाँको स्वर सुन्नुपर्छ। धेरै पटक सुनेपछि मात्रै प्रभु येशू बोलेको थाहा हुन्छ। प्रियजन, एक पटक बाइबल पढ्दैमा हामीले थाहा पाउने कुरा होइन प्रियजनहरू। त्यो त ए यो त कथा र त कविता रहेछ भनेर सबैले पढेकै हुन्छन् प्रियजनहरू। तर वास्तवमा भन्ने हो भने प्रभु येशूका जुन वचन छ पटक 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 पटक, हिजो मोहन दाईले भन्दै हुनुहुन्थ्यो, म चाहिँ कतिवटा जुममा वचन सुन्छु सुन्छु, के सबै ठाउँमा उहाँले वचन भन्नुहुन्छ त? भन्नुहुन्न, तर सबै ठाउँमा उहाँले सुन्नुहुन्छ प्रियजन। त्यसका हामी वचन सुन्नुपर्छ त, ध्यान दिएर सुन्नुपर्दछ, एक मनले सुन्नुपर्दछ, ताकि हामीले हाम्रो गोठालोको आवाज राम्रोसँग प्रष्टसँग सुनियोस्, राम्रोसँग प्रष्टसँग चिनियोस्। तपाईँ आँखा चिम्लिनु भयो भने पनि म बोले कि अर्को कोही बोलो भन्ने थाहा पाउनुहुन्न, थाहा पाउनुहुन्छ, किनभने स्वर कण्ठ भइसकेको छ। त्यस्तै हाम्रो मालिकसँगको पनि स्वर हामीले कण्ठ हुनु पर्दछ प्रियजन। तर यति कुरो भन्दै जाँदाखेरि मानिसहरूले यो दृष्टान्त बुझेनन्, यो एकदम महत्त्वपूर्ण दृष्टान्त छ, यो कुरो बुझेनन्। तर चाहिँ यहाँ के भनेदेखि एकजना आदम क्लार्क भन्ने एकजना मानिसले चाहिँ के भनेका छन् भने यो यूहन्ना 10 को यो पहिलो 6 पदहरूबाट चाहिँ के भनेदेखि यहाँ 5-6 वटा कुराहरू चाहिँ प्रभु येशूले गरेको कुराहरू चाहिँ हामीले बुझ्नु आवश्यक छ। एउटा कुरा के छ, उहाँको सेवाकाईमा उचित प्रवेश हुनुपर्दछ। उहाँको सेवाकाईमा, प्रभु येशूको सेवाकाईमा प्रभु येशूद्वारा नै पस्नु पर्दछ, पहिलो कुरा। दोस्रो कुरा के भने उहाँको पवित्र आत्माले परमेश्वरको भेडाहरूको लागि ढोकाको रूपमा आफ्नो ढोका खोलेको देख्नु पर्दछ। यानि कि पवित्र आत्माको निर्देशनमा प्रियजनहरू, पवित्र आत्माको निर्देशनमा प्रभु येशूद्वारा भएर हामीले भेडाहरूलाई भेट्नु पर्दछ।
प्रियजनहरू। त्यस्तै गरिकन प्रियजनहरू, अनि भनेको कुरा के छ भने उहाँले देख्नुहुन्छ कि भेडाहरूले शिक्षा र नेतृत्वमा उहाँलाई नै आवाज दिनुपर्दछ। यानि कि हामीले जे मिसन गर्छौँ प्रभु येशूको आवाज बोल्नु पर्दछ, हाम्रो आवाज होइन। प्रभु येशूको आवाज बोल्ने भनेको मतलब प्रभु येशूको वचन बोल्नु पर्दछ। त्यस्तै गरिकन के भनेदेखि आफ्नो बगालसँग राम्ररी परिचित हुनुपर्दछ प्रियजनहरू। तपाईँसँग राम्रोसँग परिचितै छैन, बगाललाई चिन्नु भएको छैन भने कसरी तपाईँले नाम काटेर बोलाउने, अनि तपाईँको आवाज उनीहरूले कसरी चिन्ने प्रियजनहरू। त्यस्तै गर्दाखेरि प्रियजनहरू, हाम्रो मिसनमा, हाम्रो चर्चमा पनि प्रियजनहरू, हामीले आफ्नो बगालमा आफ्नो भेडाहरूलाई र भेडाहरूले आफूलाई राम्रोसँग चिनेको हुनुपर्छ। यसको मतलब पारदर्शी भएको हुनुपर्छ। यसको मतलब सम्बन्ध एकदम घनिष्ठ भएको हुनुपर्छ। बगाललाई नेतृत्व गर्न सक्ने हुनुपर्छ प्रियजनहरू। उदाहरणको रूपमा पछि पछि होइन, उदाहरणको रूपमा आफू अघि अघि हुनुपर्छ, उदाहरणीय हुनुपर्छ। मानिसलाई यो गर त्यो गर भनेर भन्ने होइन, तर आफूले पहिला उदाहरणीय भएर गर्ने, अनि त्यसपछि अरूहरूले त्यही अनुसारले गरोस् भनेर आफूले गर्ने, अनि मानिसहरूले फलो गर्ने किसिमको हुनुपर्दछ प्रियजनहरू। त्यसले गर्दा आजको वचनमा के भनिएको छ त भन्दाखेरि वास्तवमा भन्यो भने प्रभु येशूले हामीलाई सिकाउनु भएको कुरा के छ? असल र झुट्टा गोठालाहरू हामीले चिन्नुपर्छ। के छ त? What are the differences between good shepherd and false shepherd? अथवा चाहिँ के भने असल र के भनेदेखि झुट्टा गोठालाहरूको बीचमा भिन्नता के छ? अनि आज तपाईँ र म चाहिँ असल गोठालाको उदाहरणको रूपमा हामी हौँ कि होइनौँ? आज हामी चाहिँ झुट्टा पो भएका छौँ कि के भनेदेखि प्रभु येशूबाट त्यही एउटा चाहिँ के वैधानिक ढोकाबाट हामी पसेका छौँ कि छैनौँ, अथवा त्यो प्रभु येशूको वचनद्वारा हामी पसेका छौँ छैनौँ, अथवा प्रभु येशूको वचनद्वारा नै हामीले सेवाकाई गरेका छौँ कि छैनौँ? यो कुराको प्रष्ट आज हामीले हुनुपर्नेछ प्रियजनहरू। त्यसैले गर्दाखेरि यदि हामी परमेश्वरको वचनद्वारा नै हामी सेवाकाई गर्छौँ भने हामीले के गरेका हुन्छौँ? चर्चमा एउटा आत्मिकता, घनिष्ठता, पवित्रताको एउटा विकास गरेका हुन्छौँ प्रियजनहरू। जब चर्चमा आत्मिकता, घनिष्ठता, पवित्रताको विकास हुन्छ भने त्यो चाहिँ वास्तवमा वचनद्वारा पसेको गोठालो भन्ने हुन्छ भनेदेखि त्यो वचन भनेको प्रभु येशूको ढोका हो भने त्यहाँबाट पसेको मानिसले त्यसरी गरेको हुन्छ भने जब चर्चमा चाहिँ आत्मिकता छैन, घनिष्ठता छैन, पवित्रता छैन भनेदेखि प्रियजनहरू त्यो चाहिँ के भएको छ? गलत भएको छ प्रियजनहरू, गलत भएको छ। त्यसकारण आज हामीहरूले यो मौका प्रभुले आजको वचनद्वारा हामी सबैलाई झकझक्याउनु भएको छ के म साँच्चै नै आत्मिकता, पवित्रता, घनिष्ठताको अभ्यास गर्न लगाइराखेको छु अथवा गरिराखेको छु कि छुइनँ भनेर आफूले आफूलाई नै सबैजनाले आज हामीले मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ। नत्र भने प्रभु येशूले भन्नुहुन्छ तिमी झुटो गोठालो हौ, अनि झुटो गोठालो हौ भनिसकेपछि त्यसमा कुनै पनि इनाम हुने छैन। होसियार हामी रहनुपर्नेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ताकि मण्डली चाहिँ आत्मिकतामा वृद्धि हुन सकोस्, घनिष्ठतामा वृद्धि हुन सकोस्, पवित्रतामा वृद्धि हुन सकोस्। परमेश्वर पिता, धन्यवाद दिन्छु। परमेश्वर तपाईँ साँच्चै नै महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर। तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। प्रभु आज तपाईँ परमेश्वरले हामीलाई देखाउनु भएको छ को चाहिँ प्रभु असल गोठालो हो, को चाहिँ खराब गोठालो हो भनेर, को चाहिँ एउटा ढोकाबाट पस्न सक्छ, को चाहिँ त्यही एउटा ढोकाबाट पस्न चाहन्छ, को चाहिँ झ्यालबाट, सुरुङबाट, छानाबाट पसेर भेडा चोर्न चाहन्छ। प्रभु तपाईँ परमेश्वरले आज हामीलाई त्यो देखाउनु भएको छ। प्रभु हामीलाई असल प्रकारको गोठालो तपाईँ परमेश्वरले बनाउनुहोस्। तपाईँ परमेश्वरकै वचनद्वारा, तपाईँ परमेश्वरकै वचन रूपी ढोकाबाट पसेर सेवा गर्ने व्यक्ति आज बनाउनुहोस्। प्रभु हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको लागि म पास्टर सन्तलाई समय दिन्छु।
परमेश्वरलाई धेरै धन्यवाद, गुरुबालाई पनि धेरै धन्यवाद। हामीले ढोका पनि चिन्नुपर्छ र एउटै ढोका छ जो स्वर्गमा पुर्याउने ढोका, हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ असल ढोका भनेर हामी गुरुबाबाट सिकेका छौँ अनि उहाँको वचनमा रहनुपर्छ। अनि हामीहरू पवित्रताको जीवन एउटा उदाहरण हुनुपर्छ। मण्डली पनि हो एउटा, स्वर्ग पनि हो जहाँ धेरै मान्छेहरू छ अनि ढोका एउटै छ, अनि त्यो ढोका येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँद्वारा मात्रै त्यहाँ जान सकिन्छ, अरू कसैद्वारा जान सकिँदैन। उताउताबाट जाने अब चोर बाटोहरू छ होला, तर त्यहाँ उनीहरूले पाउँदैन त्यहाँ बस्न भन्ने कुराहरू हामी बुझ्छौँ। परमेश्वरलाई धन्यवाद होस्। आज राति म एउटा अचम्मको सपना देखेको छु। गुरुबासँगै गुरुबाले मलाई लिएर एउटा कुलोमा लिएर जानुभयो पैनीमा, अनि छेउछाउको झारहरू हामी दुईजना मिलेर उखेलेका छौँ। उखेलेर फेरि के गरेको छौँ, जम्मा गरेर त्यसलाई जलाइदिएका छौँ। सपना यस्तो देखेको छु म आज। कुलोमा पानी उसमा छेउछाउको झारहरू उखेलेर दुईजना मिलेर अनि त्यसलाई जम्मा गरेर डढाइदिएछु। परमेश्वरलाई अब सपनाको अर्थ हामी बुझ्छौँ। गुरुबा डोर्याउँदै हुनुहुन्छ जस्तो मलाई लाग्यो, सिकाउँदै हुनुहुन्छ साथमा। अरू यसो हुन सक्छ, गुरुबाले पछि भन्नुहुन्छ। पहिला म आशिष प्रार्थना गर्छु। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरिकन म तपाईँलाई धन्यवाद दिन्छु हाम्रो गुरुबाको निम्ति। तपाईँ परमेश्वर स्वस्थ राख्नुहोस्, प्रेसर लो हुन्छ त्यसलाई तपाईँ कन्ट्रोल गर्नुहोस् अनि परमेश्वर बुवा नर्मलमा सधैँ राख्नुहोस्। अनि मेरो बिन्ती छ तपाईँसँग परमेश्वर बुवा, यो सबै खराबीहरू येशूको नाउँमा हटिएको म घोषणा पनि गर्दछु। परमेश्वर बुवा तपाईँ सहायता गर्नुहोस्, हाम्रो गुरुबासँग तपाईँ सधैँ हुनुहोस्, परिवारमा हुनुहोस् गुरुआमालाई, अनि परमेश्वर बुवा सारुनसँग हुनुहोस्, पढाइ लेखाइमा अनि सञ्चालन गर्नेहरू क्याम्पसहरूमा सबै ठाउँमा तपाईँ सहायता गर्नुहोस् अनि प्रार्थना गर्दछौँ। पिता धन्यवाद दिँदछौँ। हामीले जुम सङ्गतिमा जतिजना छौँ हामी सबैजनामाथि तपाईँको अनुग्रह र कृपा राखिदिनुहोस्। हामी सधैँ नै यसरी जुम सङ्गति गर्न सकौँ भनी म प्रार्थना गर्दछु। सबैजनालाई तपाईँ परमेश्वर हामीलाई एउटै बनाउनुहोस् र तपाईँको स्वर सुन्ने, तपाईँको आवाजलाई सुन्ने, वचन पढ्ने परमेश्वर बुवा तपाईँ हामी सबैलाई सहायता गर्नुहोस्। त्यो वचन पढ्दै मनन गर्दै जुन गुरुबाले सिकाउनुहुन्छ त्यसलाई हामीले दोहोऱ्याइ तेह्र्याइ सुन्नुपर्छ अनि यसरी अगाडि बढ्दै जानुपर्छ भन्ने कुरा तपाईँ परमेश्वर हामीलाई सिकाउनु भएको छ। धन्यवाद दिँदछौँ। हामी सबैलाई आशीर्वाद गर्नुहोस्। जुम सङ्गतिमा, फेसबुक अनलाइनमा, अरू सञ्जालहरूमा जतिजना हेर्दै हुनुहुन्छ हामी सबैको निम्ति प्रार्थना गर्दछौँ। सबैलाई आशिष दिनुहोस्। धन्यवाद। परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र कृपा अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु जसरी हामीसँग हुँदै राखेको छ यो जुम सङ्गतिमा उनी सबैमाथि अनि परमेश्वर बुवा अनि परिवारमाथि, मण्डलीहरूमाथि अनि विश्वमण्डलीमाथि अनि हामीहरूको रोगी बिमारीहरूमाथि अनि हाम्रो परिवार र हामीसँग तपाईँको अनुग्रह र कृपा सदा सदाको निम्ति, सधैँको निम्ति रहिरहेको होस्। प्रभु यीशु ख्रीष्टको नाउँमा आमेन।
आमेन, आमेन।
आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो पास्टरज्यूलाई, धेरै धन्यवाद दिन्छु, सबैलाई धेरै धन्यवाद। जय मसीह, गड ब्लेस you. वचन सकिन्छ। म अलिकति जाँदा जाँदै त्यो सपनाको बारेमा कुरा गर्दै गर्दा हुनसक्छ हिजो म त्यहाँ सौरामा गएर एक घन्टा जति म कोहीसँग नबोलिकन प्रार्थना गरेको थिएँ। हुनसक्छ त्यसको पनि प्रभुले देखाउनु भएको थियो। तर चाहिँ म रातभरि पढाउँदै थिएँ, अनि त्यसपछि विद्यार्थीहरू चाहिँ आएका थिए, तर थुप्रै विद्यार्थीहरू देखेँ मैले। तर चाहिँ मैले भने अनि यति मात्रै हो त, अरू विद्यार्थीहरू खै त भनेर मैले सोद्धाखेरि त्यहाँका कोही कोही मान्छेहरूले के भन्यो भने होइन, उहाँहरू चाहिँ पल्लो घरतिर जानुभएको छ, उता भोज छ अरे त्यता जानुभएको छ, अनि तिमीहरू चाहिँ भोज खान गएनौ भन्दा हामी चाहिँ भोज खान गएनौ, हामी चाहिँ यता सिक्न भनेर आएको, क्लास छ नि त हाम्रो भनेर आएको रहेछ। अनि मैले पढाउँदो रहेछु, चाहिँ मैले चाहिँ के भन्दो रहेछु, म पढाउन त त्योभन्दा अलि अगाडि म भन्दो रहेछु, म पढाउन ओर्न जान्दिनँ, कसरी पढाउने होला, पढाउनु पर्छ भनेर मलाई भनिरहेछ भन्दो रहेछु। अनि पढाउनु पर्ने ठाउँमा पुगिसकेको छु, अनि पढाउन चाहिँ अनि इङ्ग्लिसमा पढाउनु पर्ने रहेछ, अनि मलाई आउँदैन पढाउनलाई, कसरी पढाउनु भन्दाखेरि फेरि एकैछिनपछि पढाउने ठाउँ पुगेछु, अनि इङ्ग्लिसमा पढाउँदो रहेछु, अनि फटटटट पढाउँदो रहेछु। अनि अरे कसरी आइरहेछ मलाई पढाउनलाई, अचम्म लाग्छ मलाई। ल ल यो पहिलो दिन हो है, पहिलो दिन हो, अब राम्रोसँग पढ्नुपर्छ भनेर इङ्ग्लिसमा म भन्दै रहेछु। अनि त्यसपछि यतातिर ट्याक्क के अलार्म लागिहाल्यो, अनि त्यो ए भने म उठिहालेछु।
म पास्टर सन्ताले पनि देख्नुभएको जुन सपना छ, मेरो विचारमा कुलो छ, कुलामा पानी हुन्छ, पानी छ, पानीको वरिपरि चाहिँ यता र उता के भने झारहरू हुन्छ नै, अनि त्यो झार उखेल्नुपर्छ, उखेलेर त्यसलाई जलाउने कुराहरू छ। यो चाहिँ के भने एउटा मलाई लाग्छ एउटा चाहिँ तपाईँको अब हाम्रो जुम सङ्गतिमा जतिजना तपाईँहरू हुनुहुन्छ, हामीले एउटा पार्टनरसिप गर्नको लागि परमेश्वरले बनाउनु भएछ। सँगै कुलोको पानी सफा गर्ने, सँगै भनेको मतलब सब चर्चहरू सफा गर्ने, यानि कि कुलोको पानीलाई सरर सफासँग हिँड्नलाई दिने, दायाँ बायाँ आउने जुन प्रकारका झुट्टा कुराहरू छन्, झुट्टा परिपाटीहरू छन्, झुट्टा दृष्टिकोणहरू छन्, झुट्टा किसिमका कुराहरू छन्, ती झारहरू हुन्, तिनीहरूलाई मिलेर तपाईँ हामी मिलेर सँगै मिलेर र के भने तिनीहरूलाई उखलेर तिनीहरूलाई नाश गरेर कुलोलाई सरर सफासँगले सङ्लोसँगले हिँडाउनु पर्नेछ। त्यो कुलो चाहिँ मण्डली हो, परमेश्वरको वचन फ्लो गर्ने मण्डली हो। जस्तो अहिले वचनमा भनेको कुरो ठ्याक्कै त्यही हो, परमेश्वरको वचनद्वारा बगाउने मण्डली। हामीले त्यो किसिमको परमेश्वरको वचनै मण्डलीभित्र हाल्नु पर्यो, परमेश्वरको वचनै, अनि त्यो अनुसारले चल्नु पर्यो भन्दै गर्दाखेरि त्यही अनुसारले परमेश्वरले आज यो वचन चाहिँ दिनुभएको रहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर जीवित हुनुहुन्छ, बोल्नुहुन्छ। तपाईँ हामीसँग दुईजनाको सपना मिल्दोजुल्दो छ, अर्थ एउटै भेटाउँछ। त्यस कारणले हामीलाई परमेश्वरले हाम्रो इच्छाले हामीले जुम सङ्गति चलाएको होइन, हाम्रो इच्छाले, हाम्रो व्यक्तिगत इच्छाले तपाईँहरूसँग मेरो के चाहिँ इच्छा छ, के चाहिँ तपाईँहरूसँग के चाहिँ पाउला भन्ने छ प्रियजनहरू, केही पाउला भन्ने छैन। बरु हिजो मैले सूचना भनेको थिएँ, आरपी गुरुबाको मोटरसाइकल किन्नु छ, तपाईँहरूको कतिजनाको मैले क्युआर पनि पठाइदिएछु। मलाई केही चाहिँदैन, तर चाहिँ के भने आरपी गुरुबालाई प्रार्थना राख्नुभएको छ, तपाईँले केही न केही दिनुहोस् है भनेर चाहिँ मैले त्यो पठाइदिएको छु। तपाईँले दिनुहोस्, 1000, 2000, 3000, कतिजना धेरै नदिनुहोस्, धेरै चाहिँ मेरो त्यो सिद्धान्त होइन धेरै मानिससँग पैसा उठाउने, तर चाहिँ के भने आफूले मनले खाएको कुरो तपाईँहरूले दिनुहोस्। उहाँले पनि बाइक चढ्न सक्नु, बिचरा बुढेसकालको मान्छे हुनुहुन्छ, हामी सबैको सिनियरै हुनुहुन्छ, मोहन दाईभन्दा पछाडि हुनुहुन्छ, तर चाहिँ के भने हामीले आदर गर्नुपर्छ। उहाँहरूले मोटरसाइकल चढेर हिँड्न गाह्रो हुन्छ, त्यही त हो नि, बुढेसकालको मान्छेलाई कता कता गइरहनुपर्छ भनेर मैले भने। त्यसकारण त्योभन्दा बाहेकमा हाम्रो केही स्वार्थ छैन, मात्र तपाईँहरूलाई परमेश्वरको वचनबाट हुर्काउने हाम्रो इच्छा छ। तपाईँहरूले आफ्नो मण्डलीमा सफा गर्नुहोस् भन्ने हाम्रो इच्छा छ। तपाईँहरूलाई चाहिँ के भनेदेखि परमेश्वरको वचन बनाउनको लागि अप्ठ्यारो पर्यो भने हामीलाई भन्नुहोस्, हामी फुर्सद हुँदा आउटलाइन बनाइदिन्छौँ, सहायता गरिदिन्छौँ भनेर चाहिँ भन्ने हामीले भनिरहेका छौँ। तपाईँहरूलाई चाहिँदाखेरि त्यो पनि लिन सक्नुहुनेछ र चाहिँ त्यो किसिमले हामीले एकअर्कालाई सङ्लो बनाउने काम चाहिँ अगाडि लाग्नुपर्नेछ भनेर हामीले भनेका छौँ। त्यस कारणले तपाईँहरूलाई म लास्टमा के भन्छु भनेदेखि हामीहरू पार्टनरसिप हो, पार्टनरसिप कुनै पनि प्रकारको व्यक्तिगत स्वार्थ होइन। प्रियजन, यो के भनेदेखि हाम्रो आरपी गुरुबालाई थाहा छ, म अर्को ग्रुपमा पनि बोल्छु, मर्सी फाउन्डेसन भन्नेमा बोल्छु प्रियजनहरू। त्यहाँको पास्टर त्यहाँको सुरु गर्ने त्यो अमेरिकाबाट सुरु भएको पोरपरारै भन्नुभएको थियो, गुरुबा तपाईँ चाहिँ बस्नुहुन्छ, त्यहाँ बस्नुहुन्छ, तपाईँलाई केही सपोर्ट सहायता अलिअलि फाइनेन्सको कुराहरू अलिकति खाँचो छ पठाइदिउँ कि भन्नुहुन्छ। अह, मलाई नपठाऊ, पर्दैन मलाई। तर चाहिँ के भने हप्ताको हरेक मङ्गलबार मलाई बोलाइरहनु पर्दैन, हरेक मङ्गलबार म वचन भन्छु। आज 2 वर्ष या 3 वर्ष भइसक्यो हरेक मङ्गलबार मैले वचन भनेको, मलाई उनीहरूले बोलाइरहनु नि पर्दैन। मङ्गलबार टक्रक्क भन्छु, अनि उहाँहरूले मङ्गलबार मेरो नामै छ प्रियजनहरू। अनि त्यसबाट बापतमा मैले केही आशा पनि गर्दिनँ, केही दिन आँटे भने पर्दैन पनि भनिहाल्छु, किनभने यो मेरो सेवा हो, सेवा। त्यस कारणले कुनै पनि स्वार्थ नराखिकन गरेको सेवा गर्दाखेरिको आनन्दको नाप कसैले पनि गर्न सक्दैन, त्यो प्रभुले दिने आशिषको कुरा हो प्रियजनहरू। त्यसकारण हामी यो प्रकारले चाहिँ निस्वार्थी भएर, पवित्र भएर हामी चाहिँ एक आपसमा पार्टनरसिप भएर परमेश्वरको वचन अनुसार चाहिँ हामी के गर्नुपर्नेछ त भन्दा उहाँको राज्य विस्तार गर्नुपर्नेछ। हुन्छ, तपाईँहरू सबैजनालाई यही म धन्यवाद दिन चाहन्छु। हुन्छ, मेरो समय यहीँ राख्दछु। हुन्छ, जय मसीह, गॉड ब्लेस you. अब प्रार्थनाको समयमा हामी जानेछौँ।